दर्शकवृन्द नमस्कार। सबैभन्दा पहिले देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क अनि तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम संवाद। कार्यक्रम संवादमा आज हामी नेपाली राजनीतिको पछिल्लो परिदृश्यको राजनीतिक शल्यक्रिया गर्नेछौँ एकजना राजनीतिक टिप्पणीकार सुरेश प्रसाद आचार्यका साथमा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुरेश सर, स्वागत छ जीटीभी नेटवर्कमा।
हजुर नमस्कार।
सर, मैले भूमिका नबाँधिकन सिधै प्रश्नमा जान चाहे। अहिलेको राष्ट्रिय राजनीति राजावादी भर्सेस गणतन्त्रवादी निर्णायक मोडमा पुगेको हो कि होइन?
लगभग यो निर्णायक मोडतिरको आरम्भिक बिन्दुमा अहिले छौँ जस्तो लाग्छ मलाई। यो किन भन्दाखेरि भने तपाईँको यो आन्दोलन भन्नुहोस् अथवा यो जनअनुकूलको जुन विद्रोह नै भन्नुहोस्, जे शब्द प्रयोग गरे पनि, अथवा राजनीतिक आन्दोलनकै रूपमा लिउँ, यो चाहिँ 2079 सालको माघ फागुनबाट यो प्रारम्भ भएको हो। भनिसकेपछि अब 26-27 महिनादेखिको यो कार्य प्रारम्भ भएको कारणले गर्दाखेरि जब झापामा बिर्तामोडमा मेचीमा पूर्व राजा ज्ञानेन्द्र शाहबाट परेवा उडाएर दुर्गा प्रसाईको आन्दोलनको सुरुवात भएको थियो, थालनी भएको थियो, त्यस बिन्दुबाट मान्ने हो भनेदेखि अब लगभग परिपक्व अवस्थामा आन्दोलनले रूप लिएको जस्तो मलाई लाग्छ।
यदि त्यसो हो, परिपक्व भइसकेको थियो भने त अहिले सरकारले, खास गरी सत्ता पक्षले, गणतन्त्रवादीले आन्दोलनकारीलाई एउटा हैसियत दिनु पर्थ्यो नि।
होइन, परिपक्व यस मानेमा कि आन्दोलन गर्नको निम्तिको जुन अवस्थाहरू छ, अवयवहरू छ, त्यो अवस्था चाहिँ परिपक्व भइसकेको अवस्था हो। तर आन्दोलन नै एज सच एउटा जनविद्रोहको रूपमा जुन उभार सुरु हुने हो, त्यो क्रम चाहिँ फागुन 7 को दिन प्रजातन्त्र दिवसमा जब राजाबाट सन्देश देशव्यापी रूपमा प्रसारण भयो कि देश बचाउनको निम्ति जनतालाई साथ दिन अपिल गरियो र त्यसपछि राजाको फागुन 25 गते, गएको फागुन 25 गते काठमाडौँ अवतरण भयो। त्यसबेला एयरपोर्टदेखि निर्मल निवाससम्मको जुन जनउभार पैदा भयो, त्यसले चाहिँ अब यो निर्णायक बिन्दुतर्फ यो आन्दोलनलाई अगाडि बढाएको रूपमा मैले भन्न खोजेको हुँ। त्यसकारण अब त्यसपछि पनि चैत्र 15 गते तिनकुनेको जुन घटना घट्यो, त्यो मेरो विचारमा शान्तिपूर्ण आन्दोलनको जसरी अगाडि बढिरहेको थियो 26 महिनादेखि, त्यसले चाहिँ एउटा टर्निङ पोइन्ट लियो र अब आन्दोलन निर्णायक बिन्दुतर्फ अगाडि बढेको भन्न सकिन्छ।
सरकारका प्रवक्ता, सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सार्वजनिक रूपमै भन्नुभएको छ, आन्दोलनकारीहरूसँग किन वार्ता गर्ने, के सरकार त्यति कमजोर छ भनेर उहाँले त इन्कार गर्नुभएको छ, अस्तित्व स्वीकार्नु भएको छैन राजावादी आन्दोलनको सरकारका प्रवक्ताले।
अब त्यो अस्तित्व स्वीकार नगरेको भएदेखि चैत्र 15 गते जुन तिनकुनेमा भएको शान्तिपूर्ण विरोध प्रदर्शन छ, त्यसमा सरकारले त्यत्रो जघन्य किसिमको रणनीतिक प्रहार गर्नुपर्ने अवस्था थिएन। त्यो धेरै किसिमले त्यो त्यहाँ जुन किसिमले अश्रु ग्यासहरू प्रहार गरियो, गोली प्रहार गरियो, जसरी झन्डै झन्डै 1488वटा घातक अस्त्रहरूको त्यहाँ प्रहार भएको छ। अश्रु ग्यास, गोली र फायरिङहरू समेत, ब्ल्याङ्क फायरहरू समेत गर्दाखेरि यत्रो किसिमको घातक प्रहार चाहिँ करिब करिब 100 मिटरको वर्ग क्षेत्रफलभित्रमा प्रहार गरिएको छ। त्यो एकदम ठुलो फुल स्केलको युद्धमा पनि त्यस्तो हुँदैन। अब त्यस्तो प्रहार गरिसकेपछि त्यो आन्दोलन त स्वाभाविक रूपमा त्यसले अराजक स्थिति पैदा गर्यो। आन्दोलनमा शान्तिपूर्ण रूपमा आएका जुन जनताहरू थिए उनीहरूलाई पनि भागदौडको स्थिति पैदा गर्यो, त्यसले अराजकता र केओस उत्पन्न गरेको हो। तर त्यसमा त्यो सरकारको विफलता हो भन्ने कुरा चाहिँ अहिले सामाजिक सञ्जालहरूमा प्रस्तुत भएका भिडियोहरूले पुष्टि गरिसकेको छ। अहिले सरकार पूर्ण रूपमा प्रतिरक्षात्मक स्थितिमा पुगेको छ र त्यो जब त्यो घटनाको न्यायिक छानबिन आयोग गठन गरी न्यायिक छानबिन गर्नको निम्ति सरकार तयार अवस्थामा देखिँदैन। अहिले पनि सरकारले इन्कार गरिरहेको छ र आफ्नै प्रहरी प्रशासनको जाँचबुझबाट उसले चाहिँ त्यसको जाँचबुझ गरेर त्यसको परिणाम जनसमक्ष ल्याउने कुरा गरिरहेको छ। त्यो चाहिँ हतोत्साहित मनोभावना हो सरकारको, यसमा त्यो बुझ्न सकिन्छ।
चैत 15को घटनामा आयोजक मुख्य जिम्मेवार कि सरकार मुख्य जिम्मेवार सुरेश सर?
कसरी आयोजक जिम्मेवार हुन्छ? आयोजकले शान्तिपूर्ण आन्दोलन गर्छु भनेर उसले स्थान मागेको हो र सरकारले दिएको स्थान हो है। सरकारले तोकेको स्थानमा समेत उसले त्यो स्थान इन्कार गरेर अर्को स्थान मागेको पनि देखिँदैन र सरकारले त्यस्तो स्थान दिन हुन्थ्यो कि हुँदैन थियो? जुन स्थानमा पश्चिमपट्टि संसद भवन छ, उत्तरपट्टि एयरपोर्ट छ, एयरपोर्टको पेट्रोलियम प्रडक्ट्स राख्ने ट्याङ्कीहरू छ र पूर्वतर्फ पनि एयरपोर्टको ल्यान्डिङ अप्रोचको ठाउँहरू छ र दक्षिणतर्फ कुनै पनि एक्सेस छैन। भनेपछि त्यो बिचको भागमा तिनैतिर निषेधित क्षेत्र 100-150 मिटरको दूरीमा निषेधित क्षेत्र भएको ठाउँमा त्यो बिचको भागमा चाहिँ चक्रव्यूह जस्तो गरेर सरकारले त्यो स्थान निर्धारण गरिदिएर अनि त्यहाँ चाहिँ भरमार अश्रु ग्यास र गोली प्रहार गर्नु त त्यो त एकदमै यो त अचम्मको यो सुनियोजित खेल हो भन्ने मलाई लाग्छ। त्यसकारण यसको सम्पूर्ण जिम्मेवारी सरकारमाथि नै रहन्छ। र अर्को कुरा के भन्दाखेरि भने अन्तर्राष्ट्रिय नियमअनुसार पनि, अन्तर्राष्ट्रिय मानव अधिकारको अभिसन्धिहरू अनुसार पनि जबसम्म केही घटनाहरू घट्छन् त्यो बेलासम्म कतिपय कुराहरूमा आयोजक पनि जिम्मेवार रहन्छ, नरहने होइन। तर मान्छे नै हताहत हुने स्थितिमा दुईजनाको त मृत्यु नै भयो त्यो केसमा र 20 जनालाई गोली लागेको प्रहरीले स्वीकार गरिसकेको छ, गोली प्रहार भएको। भनेपछि यो घटना चाहिँ अब सरकारको दायित्वभित्रको घटना भयो। त्यसकारण यसको सम्पूर्ण जिम्मेवारी राज्यको हुन्छ,
यहाँले नै भन्नुभयो 79मा झापाबाट राजाले परेवा उडाएर सुरु गरेको अभियानको एउटा टर्निङ पोइन्ट हो चैत 15को घटना। यदि त्यसो हो भने यसको जिम्मेवार त राजा ज्ञानेन्द्र पनि त हुनु पर्यो नि, होइन?
होइन? त्यो झापाको आन्दोलनमा राजा एक अतिथिको रूपमा गएर परेवा उडाइदिएको मात्रै हो राजा, न राजा आयोजक हो त्यो समारोहको, त्यो दुर्गा प्रसाईजी आयोजक हुनुहुन्थ्यो, न त्यो कुनै राजनीतिक दलको आयोजनामा भएको कार्यक्रम थियो। र एउटा नागरिकको रूपमा, एकजना राजाको रूपमा राजाले शान्तिको लागि परेवा उडाउँदाखेरि त्यसलाई अन्यथा लिनुपर्ने र त्यो गर्न पनि गलत हो भन्ने अर्थ निकाल्नु चाहिँ त्यो बेमानी हुन्छ।
चैत 15को प्रदर्शन अघि पनि निर्मल निवासमा दुर्गा प्रसाईलाई जनकमान्डरका रूपमा दर्शन भेट दिएको, निर्देशन गरेको, त्यसकारण पनि राजा जिम्मेवार भनेर त संसदमै कुरा उठ्या छ नि सर।
संसदमा कुरा उठ्दैमा सबै कुरा संसदमा सत्य उठ्छ भन्ने छ र? नेपालको संसदमा जुन संसदले संविधान पास गर्यो 2070मा, 70 होइन 2015मा जब संविधान पास गर्यो अथवा 2000 संविधान सभाको पहिलो बैठकबाट जब प्रस्ताव पास गरियो राज संस्था उन्मूलन गर्ने, त्यो प्रस्तावको प्रस्तावक को हुनुहुन्थ्यो भन्दाखेरि भने संविधान सभाको सदस्य निर्वाचित नभएको व्यक्तिले प्रस्ताव प्रस्तुत गर्नुभएको थियो संविधान सभामा।
हजुर, 72, 2072, 2065 जेठ 15।
भनेदेखि यो देशमा तपाईँको अब दुर्गा प्रसाईले राजालाई भेटेको, राजाले दुर्गा प्रसाईलाई जनकमान्डर भन्ने पदवी दिएको, त्यो कहाँबाट पुष्टि हुन्छ? त्यो अन्दाजको भरमा, एजम्सनको भरमा त्यो आक्षेप लगाइहाल्नु त्यति उचित हुन्छ र सर्कमस्टान्सेसहरूले पनि त्यो कुरा देखिँदैन, प्रमाणित गर्दैन।
तर संसदको रोस्टरमा उभिएर देशका कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओलीले ज्ञानेन्द्र शाह पनि जेठ 15 चैत 15को घटनाबाट उम्किन सक्दैनन् भनेर रोस्टमबाट भनेको कुरा त देश दुनियाँले सुनेको छ नि सर।
सुन्दैमा हुँदैन नि त। प्रधानमन्त्रीले बोलेको सबै कुरा कानुन हुन्छ र? प्रधानमन्त्रीले बोलेको सबै कुरा सत्य हुन्छ र? प्रधानमन्त्रीले त त्यही संसदमा केही समय अगाडि सत्यमेव जयतेको सट्टामा सिंहमय जयते पनि भन्नुभएको थियो, होइन? त्यो कुरा त कहीँ पनि छैन नि त, सिंहमय जयते भन्ने त कहीँ पनि हुँदैन थियो, तर प्रधानमन्त्रीले बोलिदिनु भयो, होइन? त्यसकारण प्रधानमन्त्रीले बोलेकै कुरा आधिकारिक हुन्छ, तथ्यपरक हुन्छ भन्ने कुरा चाहिँ त्यो स्वीकार्न सकिँदैन।
फागुन 7 गते देशवासीका नाममा भिडियो सन्देश दिएर राष्ट्रियता बचाउन, देशको समृद्धिका लागि अब मलाई साथ देऊ भनेर राजाले भिडियोमा आह्वान गर्ने, त्यसैको निरन्तरतामा चैत 15मा कार्यक्रम हुने, त्यो हिंसात्मक हुने, नागरिकको ज्यान जाने, अनि त्यसको दायित्व कुनै पनि हिसाबले ज्ञानेन्द्र शाहसँग चाहिँ नजोडिने, यस्तो पनि व्याख्या हुन्छ सर?
होइन, जबरजस्त राजालाई तपाईँहरूले घुसाउन खोजेर हुन्छ र राजालाई जबरजस्त ल्याउन खोजेर हुन्छ र राजाले फागुन 7 गतेको सन्देश जुन दिए पोखराबाट भिडियो सन्देश, त्यसपछि फागुन 25 गते राजा काठमाडौँ सवारी भएको होइन? त्यसमा त्यत्रो बृहत जुन र्याली थियो राजाको समर्थनमा स्वागतमा निस्केको, त्यो र्याली त्यत्रो शान्तिपूर्ण, लाखौँको र्याली शान्तिपूर्ण हुन सक्यो भनेदेखि यो सरकारले नै तिनकुनेको घटनालाई चाहिँ 3000 4000 मान्छे उपस्थित थिए भन्ने सरकारको आधिकारिक उसले निर्णय गरेको, सरकारले तय गरेको कुरा थियो, सरकारको अनुमान थियो, सरकारी एजेन्सीहरूको। तर 3000 4000 मान्छे उपस्थित थिए भने 3000 3500 प्रहरी उपस्थित गर्नुपर्ने कारण के पर्यो? एउटा प्रहरी एउटा मान्छेको निम्ति हटाउनु पर्ने आवश्यकता किन थियो भन्ने कुराहरूबाट यसमा दाल में कुछ काला है, यो घटनामा यो चाहिँ षड्यन्त्रमूलक घटना थियो भन्ने कुराको आशंकाहरू जन्माउँछ। आशंका त्यतिले मात्रै पनि जन्माउँदैन। हेर्नुहोस्, आशंका केले पनि जन्माउँछ भन्दाखेरि भने समाजवादी मोर्चाको बैठक चाहिँ आमसभा तपाईँको रत्नपार्क जस्तो व्यस्त सडकमा, हाइवेमा, मूल बाटोमा पुरै बाटो छेकेर ब्यारिकेड जस्तो क्रिएट गरेर आमसभा स्थल बनाइएको थियो। दिनभरि गाडी चल्न पनि दिएन, होइन? तर यतापट्टि जुन यो समितिको अन्तर्गत दुर्गा प्रसाईको अभियानले आयोजना गरेको चैत 15 को आन्दोलन थियो, त्यसलाई त यो बर्मुडा ट्रायङ्गल जस्तो, बर्मुडा ट्रायङ्गल माथि प्लेन उड्दाखेरि अथवा जहाज जाँदाखेरि सबै त्यो समुद्रभित्र विलिन भएर हराउँछ भन्ने पहिला ठुलो युक्ति थियो र अझै पनि कतिपय कुरामा मानिन्छ। त्यहाँ सयौँ पानी जहाजहरू र हवाई जहाजहरू हराएको छ, समुद्रभित्र विलिन भएको छ भन्ने कुरा गरिन्छ। त्यस्तो तिनकुने जस्तो त्यो बर्मुडा ट्रायङ्गल बनाएर त्यहाँ आमसभा गर्ने नियत के थियो होला? किन त्यसो गरियो होला? त्यहाँ नगरेर अन्यत्र ठाउँ जस्तो बल्खुमै गराएको भए अथवा कलङ्कीमा गरेर दिएको भएदेखि पनि त हुन्थ्यो होला नि त। त्यसकारण यो सुनियोजित थियो कि भन्ने धेरैले अनुमान गरेको छ र म पनि त्यो अनुमानमा चाहिँ केही हदसम्म यसमा फल प्ले भएको छ भन्ने ठान्दछु।
यदि चैत 15 को प्रदर्शनलाई एउटा शक्ति परीक्षा नै मान्ने हो भने पनि दुर्गा प्रसाईको अभियान वा जनआन्दोलन समितिको ताकत वा राजावादीहरूको एउटा सम्पूर्ण सामर्थ्य सकिएछ नि त, त्यति त्यसपछि त खासै एक्सनहरूमा जान सकेका देखिएन, कमान्डर अलप छन्, फरार छन्।
त्यो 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 टर्निङ पोइन्टलाई खालि आन्दोलन अगाडि बढ्यो कि पछाडि गयो कि शान्त भयो कि उच्छृङ्खल भयो कि भन्ने हिसाबमा टर्निङ पोइन्ट भनेको होइन। त्यो स्थिति समय अनुसार त्यो बेलाको घटनाक्रमहरूले चाहिँ अब यसमा बल्ल यसले औपचारिक रूपमा आन्दोलनको स्वरूप चाहिँ ग्रहण गर्यो। अब यो समिति जुन बनेको छ, यो समिति अन्तर्गतको आन्दोलन भनौँ, संयुक्त जनआन्दोलन समितिले गर्ने आन्दोलन चाहिँ अब चाहिँ यो आन्दोलनको प्रारम्भिक बिन्दु सुरु भयो। त्यो दिनदेखि त्योभन्दा अगाडिसम्म जति पनि गतिविधिहरू भएका थिए, यहाँ विभिन्न समूहहरूले आफ्नो ढङ्गले आयोजना गरेका थिए। दुर्गा प्रसाईले झापामा गरे, त्यसै स्वतन्त्र नागरिक भन्नेले इनरुवामा गरेको थियो, इनरुवामा राजाको अभिनन्दन गरेको थियो। त्यो बेला इनरुवामा राजाको अभिनन्दन गर्दाखेरि पहिलोचोटि 18 वर्ष, लगभग 16 वर्षपछि भनौँ, राजाले पब्लिक रूपमा सम्बोधन गरेको थियो सार्वजनिक सभालाई। त्यो चाहिँ इनरुवामा थियो। त्यसपछि तपाईँको भैरवामा भयो, त्यसपछि नेपालगञ्जमा भयो, वीरगञ्जतिर भयो, यो अनेकौँ ठाउँहरूमा राजाहरूका सम्बोधनहरू हुँदै गए, राजाका सम्बोधनहरू। र त्यही क्रममा तपाईँको जुम्लामा भयो। हेर्नुहोस्, जुम्लामा 13 महिना अगाडि जस्तो लाग्छ मलाई, जुन जुम्लामा राजाको सवारी भयो, त्यो सवारी गराउने राप्रपा नै थियो पार्टीगत रूपमा, र पार्टीको झन्डामुनि र पार्टीको आयोजनामा भएको कार्यक्रममा चाहिँ राजा पहिलोचोटि सांसद ज्ञानेन्द्र साईकै अगुवाईमा त्यो बेला जुम्ला गएका हुन् राजा। र जुम्लामा पनि राजाको सम्बोधन महत्त्वपूर्ण सम्बोधन भएको थियो जुम्लामा। त्यसमा के भनिएको थियो भन्दाखेरि भने अब देशको समस्याको निकास सर्वपक्षीय राजनीतिक सम्मेलन मार्फत खोज्न सकिन्छ र त्यसमा हामी सहयोग गर्छौँ भन्ने किसिमको अभिव्यक्ति थियो। त्यो कुराको अभिव्यक्ति, त्यो कुरालाई चाहिँ सरकारमा बसेकाले पनि नजरअन्दाज गरेको देखियो र त्यो कुरालाई अब राजावादी पक्षहरूले पनि त्यति उनीहरूको पनि ध्यान आकृष्ट नभए जस्तो मैले चाहिँ व्यक्तिगत रूपमा महसुस गरेको छु त्यो कुरालाई। तर राजाले बोलेको कुरा महत्त्वपूर्ण थियो। त्यो बेला पनि सर्वपक्षीय राजनीतिक सम्मेलनको कुरा उठाएको थियो, निषेधको राजनीतिको विरोध गरेको थियो। त्यसकारण चाहिँ अब राजालाई स्पेस दिने कि नदिने, कि त देश राम्रोसँग सञ्चालन भएको छ भनेर पुष्टि गर्न सक्नु पर्यो जनतामा, जनतालाई यो भन्न सक्नु पर्यो कि यो मुलुकमा भ्रष्टाचार भएकै छैन, भ्रष्टाचार हामीले निमिट्यान्न पारेर गएको छौँ, यो मुलुकमा नेपाली युवाहरू रोजगारीको अभावमा विदेश जान छोडे, अब घटेको छ यो सङ्ख्या भनेर देखाउन सक्नु पर्यो। अथवा नेपालको अर्थतन्त्र चाहिँ सुदृढ हुँदै गएको छ, यसमा कमजोर भइरहेको छैन, फितलो भइरहेको छैन भन्ने कुरा पुष्टि हुनु पर्यो। यी घटनाक्रमहरूले, देशमा घटेका सामाजिक आर्थिक राजनीतिक घटनाक्रमहरूले राज्य सत्ता राम्रोसँग सुशासनयुक्त ढङ्गले सञ्चालन भएको देखिँदैन। यसले गर्दाखेरि जनतामा पनि एक किसिमको आक्रोश पैदा भयो। त्यो आक्रोशको प्रदर्शन चाहिँ कहाँनिर भयो भन्दाखेरि भने राजाको जब पोखराबाट सवारी भयो काठमाडौँ, त्यो बेला जनताको आक्रोश चाहिँ सडकमा निस्कियो। हेर्नुहोस्, राजाको स्वागतमा जुन किसिमको थियो त्यो मौन आक्रोश थियो, त्यो कुनै आक्रोश त्यो कुनै गतिविधि एक्सन गरेर आक्रोश भएको होइन, त्यो राजाको समर्थनमा निस्केको एउटा मौन किसिमको राज्य सत्ता सत्तासीनहरूप्रतिको उनीहरूको विरुद्ध प्रस्तुत भएको चाहिँ मौन आक्रोश थियो।
तर फागुन
त्यो कुरालाई आत्मसातै गर्न सकेन राज्य पक्षले। राज्य पक्षले यो कुरा आत्मसात गर्न सक्नु पर्थ्यो। तपाईँ हामी सबैलाई थाहा छ स्विस ब्याङ्कमा
25 को राजाको लोकप्रियता जो देखियो त्यो फागुन 15 मा त धुलोमा मिलिहाल्यो नि भन्छन् क्या।
कसरी तपाईँको त्यो कसरी निस्क्यो?
त्यही भन्छन्। अब त्यत्रो हिंसात्मक भयो, अब मान्छे मारेर कस्तो राजा ल्याउने, राजावादी कस्तो हिंसक भन्छन्।
होइन होइन, त्यो एकदम गलत व्याख्या गर्न खोज्दै हुनुहुन्छ तपाईँ के। यसो तपाईँको प्रश्नमै मैले तुस देखिरहेको छु है, यो प्रश्नै गलत भयो तपाईँको। किन प्रश्न गलत भयो भन्नुहुन्छ भनेदेखि त्यो के ती 20 जना मान्छेलाई गोली आन्दोलनकारीले हानेको हो र? त्यसको जिम्मेवारी राज्यले लिनु पर्दैन भनेको, राज्यले त्यो दायित्व निर्वाह गर्नु पर्दैन?
तर
तुरुन्तै भन्नु पर्थ्यो वास्तवमा, राति नै विज्ञप्ति निकालेर त्यही दिन यतिजना मान्छेलाई गोली लागेको छ, यति चाहिँ यस्तो यति यति अश्रु ग्यास फायर गरेको छ, यति गोली फायर गरेको छ, यति ब्ल्याङ्क फायर भएको छ भनेर त तत्काल भन्नु पर्थ्यो। नेपालको प्रचलन त त्यही थियो भन्ने गरेको। तर त्यो 7 दिनपछि मात्रै त्यो कुरा पनि पब्लिक हुन थाल्यो। जब भिडियोहरू सार्वजनिक हुन थाले, विभिन्न एमेच्योर भिडियोग्राफरहरूले खिचेका भिडियोहरू सार्वजनिक हुन थाले, त्यसपछि यी घटनाहरू कसरी घटेका रहेछन् भन्ने कुरा अब मान्छे बाठा भइसकेका छन्। आजकल टेक्निकली पनि धेरै जानिफार भइसकेका छन् मान्छेहरू। त्यसकारण उनीहरूले यी सबै भिडियोहरू जोडेर हेर्न थाले, अब यहाँ गल्ती कसको छ, कसले अराजकता सिर्जना गराउन खोजेको हो, आन्दोलनकारीले ज्यान बचाउनलाई भाग्नलाई खोजेको हो कि आन्दोलनकारीले अराजकता उत्पन्न गर्न खोजेको हो? 1488वटा घातक अश्रु ग्यास र गोली प्रहार हुँदाखेरि त्यहाँ मान्छे बसेर सहेर बस्छ, थापेर मकै भुटेको हो र? त्यो मकै भुटे जस्तो छेउमा कराईको छेउमा बसे जस्तो हो र? त्यत्रो गोली चल्दैछ, चारतिरबाट अश्रु ग्यास फायर भएछ, मान्छे ज्यान जोगाउन भाग्दैन। त्यो त स्वतः 4-5 हजारको भिडमा त त्यो त अराजक स्थिति पैदा हुन्छ नि त। त्यसको दायित्व त सरकारमाथि रहन्छ, त्यो नियन्त्रण गर्न नसक्नु।
मेरो अर्को जिज्ञासा सर, त्यसो भए राज संस्था चाहिँ यहाँहरूले जनआन्दोलनकै बलमा, जसरी 63मा जनआन्दोलनको बलमा तत्कालीन राज संस्था विस्थापित भएको थियो, अहिले त्यस्तै मोडलमा जनताकै बलमा आन्दोलनद्वारा राज संस्था पुनर्स्थापित गर्न खोज्नु भएको हो राजावादीहरूले?
अहिले त त्यही देखिन्छ नि त, जनताकै बलमा, जनताकै सहभागितामा, जनताद्वारा आन्दोलन भएर राज संस्थालाई स्पेस दिनुपर्छ भन्ने कुरा उठेको। फेरि यहाँ यो भ्रममा हामी नपरौँ, यो राज संस्थालाई मात्रै स्पेस दिने कुरा छैन। यहाँ मूल कुरा भनेको नेपालको धर्म संस्कृतिहरू बाँसिन थाल्यो आजकल, धर्मान्तरणले व्यापक रूप लियो, त्यसकारण हाम्रो संस्कृतिमाथि प्रहार हुन थाल्यो, अतिक्रमण हुन थाल्यो, वैदेशिक अतिक्रमणहरू हुन थाल्यो भनेर मान्छेहरू अब जागरुक हुन थाले। हाम्रो आफ्नो संस्कृति जोगाउनुपर्छ, आफ्नो मौलिकपन जोगाउनुपर्छ र ती सब जोगाउनु भन्नुको अर्थ आफ्नो राष्ट्रलाई जोगाउनुपर्छ, त्यसको सार्वभौमिकता जोगाउनुपर्छ, राष्ट्रिय एकता कायम गर्नुपर्छ, राष्ट्रिय स्वतन्त्रता कायम गर्नुपर्छ भन्ने कुरामा मान्छेहरू जागरुक बने। त्यसकारण यी सबै कुराले गर्दाखेरि मान्छेहरूमा आफ्नै किसिमको जनताहरूमा एउटा ऊ पनि छ, असन्तुष्टि पनि छ। अब नाबालक छोराछोरीहरूलाई विदेश पठाउनु परेको छ कमाउनको निम्ति, कसैलाई पढ्नको निम्ति भनेर विदेश पठाउनु परेको छ। त्यो स्थिति त घरबाट भोगेका छ नि मान्छेहरूले, छोराछोरीहरूले रोजगारी पाएको छैन पढेर पनि। हेर्नुहोस्, घर घरमा त्यो समस्या छ नि, तपाईँको घरमा छ, मेरो घरमा छ, सबको घरमा त्यो समस्याहरू छ। हो, यो समस्याहरूको अब बिस्तारै यी समस्याहरू बल्झिँदै अब विस्फोटक रूप धारण गर्न थाल्यो। त्यसकारण जब यस्तो स्थिति पैदा हुन्छ यसले राजनीतिक निकास त खोज्छ। हेर्नु, राजनीतिक, त्यसकारण
चैत 15 पछि त जनआन्दोलन समितिले होस् वा दुर्गा प्रसाईको अभियानले होस् कुनै आन्दोलनका थप कार्यक्रमै अगाडि ल्याउन सकेका छैन। एक हिसाबले
यसमा त्यति मात्रै होइन, यहाँ दुर्गा प्रसाईको चर्चा किन भयो भन्दाखेरि पनि पहिलो सुरुवात दुर्गा प्रसाईको अभियानमा बाट सुरु भएको यो प्रक्रिया सुरु भएको कारणले गर्दाखेरि दुर्गा प्रसाईको चर्चा भएको हो, होइन? र अस्तिको जुन 15 गतेको काण्डले गर्दा दुर्गा प्रसाईको धेरै एउटा चर्चा चाहिँ भएको हो। तर यो आन्दोलन गराउने गर्नेहरू, आन्दोलनकारीहरू भनौँ अथवा यस किसिमको जनसचेतना जगाउने कामहरू यो विभिन्न पार्टी र समूहहरूले गरिरहेका थिए नि त, त्यो त गरिरहेको छ। अहिले नै यो समितिमा 8-10 वटा त विभिन्न दल र समूहहरू नै यसमा समावेश छन् नि। जुन अहिले जगमान गुरुङको संयोजकत्वमा भएको समितिमा उहाँ कार्यवाहक संयोजक हुनुहुन्छ, त्यो समितिमा अहिले नै 10-12 वटा त समूहहरू त त्यसमा समाहित छन् नि। त्यसकारण यो एउटा कसैले गरेको भन्ने कुरामा पनि नजाउँ, एउटाको नेतृत्वमा मात्रै आन्दोलन सफल हुन्छ भन्ने कुरा पनि अब सान्दर्भिक हुँदैन भन्नलाई है। अब कसैको एक व्यक्तिको कारणले भन्दा पनि अब यो वैचारिक आधार बनिसक्यो, यो आन्दोलनले एउटा वैचारिक स्वरूप ग्रहण गर्न थाल्यो। अब खास गरिकन चैत 15 पछि वैचारिक स्वरूप ग्रहण गर्यो। त्यस वैचारिक स्वरूप भन्नाले अब तपाईँको राज संस्थाको पुनर्स्थापना, राज संस्थालाई स्पेस भनौँ, पुनर्स्थापना पनि नभनौँ, स्पेस, हिन्दू राष्ट्रको पहिचान स्थापित गर्ने कुरा, धर्म संस्कृतिसँग जोडिएको कुरा, त्यसपछि सङ्घीयता खारेजीको कुरा। आज किन देशमा यत्रो आर्थिक अर्थतन्त्र चाहिँ डाँडोल भयो भन्दाखेरि भने यो सङ्घीयताको कारणले भयो भन्ने धेरै विज्ञहरूले पनि भनेका कुरा हो, राजनीतिज्ञहरूले पनि यो बुझेको कुराहरू हो। अब सङ्घीयताकै कुरा गर्दाखेरि 36,000 समथिङ त वडादेखि केन्द्रसम्म जनप्रतिनिधिहरू छन्। पहिला पञ्चायतको पालामा के कुरा गर्ने भने 2 लाखभन्दा बढी जनप्रतिनिधि थिए, निर्वाचित जनप्रतिनिधि।
यो सबै पूरा गर्न त राजावादीहरूले
तर म भन्दैछु, मेरो कुरालाई नरोक्छु, यसमा के कुरा स्पष्ट पार्न पनि दिनुपर्छ। त्यो 2 लाख जनप्रतिनिधि पञ्चायतको पालामा भए पनि तिनले राज्य कोषबाट 1 रुपियाँ पनि तलब भत्ता लिँदैन थिए। हेर्नुहोस्, ती स्वयंसेवी राजनीतिक कार्यकर्ता थिए। तर अहिलेको परिस्थितिमा के भयो भन्दाखेरि भने 36,000 मा 2 लाखबाट सङ्ख्या घटेर 36,000मा सीमित भए पनि यो सबै स्यालेरिड कर्मचारीहरू भए यिनीहरू। हेर्नुहोस्, कर्मचारी नभन्नु, स्यालेरिड राजनीतिज्ञहरू भए। त्यसकारण राज्यको ठुलो कोष चाहिँ राजनीतिक जनप्रतिनिधिहरूलाई उनीहरूमाथि खर्च भयो, जुन खर्च हाम्रो आन्तरिक राजस्वले धान्नै नसक्ने अवस्था छ। यी कुराहरूमा ध्यान दिनु पर्यो। त्यसकारण अहिलेको सङ्कट आएको यो कारण हो, आन्तरिक राजस्वबाट प्रशासनिक संयन्त्र धान्न सक्ने स्थिति भएन, राजनीतिक व्यवस्थालाई धान्न सक्ने अवस्था भएन। अब त्यसो भइसकेपछि वैदेशिक सहयोगले मात्रै धानेर चलाउन सक्ने हुँदाखेरि अहिले कति 46 अर्ब पुग्यो होइन ऋण, नेपालको वैदेशिक ऋण हो, त्यो स्थितिमा पुगेको छ देश है।
यो सबै माग पुरा गर्न त पार्टी खोलेर अथवा खुलेकै पार्टी राप्रपाको अध्यक्ष भएर आयो हुन्छ राजा ज्ञानेन्द्र भनेर शीर्ष नेताहरूले त पटक पटक भनिराख्नु भएको छ त नि, राजनीतिक लाइनबाट आउने नि त।
किन भन्ने, नेपालको राजा राजनीतिक आन्दोलनमा ऐतिहासिक रूपमा कहिले सरिक भएको थियो? मेरो जानकारीमा त छैन।
अब समयले त्यो जवाब दियो होला नि त।
कुन पार्टी, कहिले राजा काङ्ग्रेस थियो, कहिले राजा एमाले थियो, कहिले राजा माओवादी थियो, कहिले राजा पञ्च थियो। राजा त राजाकै रूपमा थिए नि पहिला पनि होइन। राजा कहिले पनि एउटा समूह अथवा एउटा पार्टीसँग आबद्ध त थिएनन् नि। त्यसकारण राजा किन पार्टी खोलेर आउँदैन भन्ने कुराको तर्कमा खासै दम छ जस्तो मलाई लाग्दैन। राजा एउटा अभिभावकीय संस्था हो, पहिला पनि उसको अभिभावकीय रोल थियो। जब मुलुकमा चाहिँ सङ्कटापन्न स्थिति उत्पन्न हुन्छ त्यो बेला एउटा इमर्जेन्सी ल्याम्पको रूपमा राजाले काम गर्थ्यो। अरू बेला सामान्य ढङ्गले राज्य प्रशासन चलेर जाने स्थिति थियो पहिला पनि, अहिले पनि त्यही नै हो होइन। त्यसकारण राजालाई पार्टी खोलेर आउनु भन्नुको के अर्थ? त्यो अर्थै छैन।
2065 जेठ 15 को तत्कालीन संविधान सभाको घोषणालाई त ज्ञानेन्द्र शाहले नै स्वीकार गरे हो नि।
त्यो सदाको निम्ति सदावर्त हुन सक्छ कुनै पनि कुरा? हुन सक्दैन नि। एकचोटि मानेको कुरा नत्र नेपालमा 7वटा संविधान किन फेरिन्छ? 2007 साल यता, 4 साल यता नेपालमा 7वटा संविधान फेरियो र यो पछिल्लो अन्तरिम संविधान त 8 चोटि संशोधन गरियो। हेर्नुहोस्, 2 वर्ष, 5 वर्ष, 6 वर्षभित्रमा भनेदेखि कुनै पनि कुरा त्यो त समय अनुसार, त्यसको प्रासङ्गिकता अनुसार, त्यो परिस्थिति अनुसार त्यसमा संशोधनहरू हुन सक्छ भनेदेखि यस्ता जनमत पनि संशोधनीय छ नि। एक किसिमले जनमतकै कुरा गर्नुहुन्छ भने तपाईँले कहिले नेपाली काङ्ग्रेसले चुनाव जितेको छ बहुमत ल्याएर, कहिले एमाले बढी मत ल्याएर चुनाव जितेको छ, सधैँ एउटै पार्टीको त छैन। यी पार्टीभित्र पनि, 3वटा पार्टीभित्र पनि कहिले को अगाडि कहिले को पछाडि त हुने त परिस्थिति त सधैँ रहेको छ होइन। त्यसकारण जनमत परिवर्तनशील हुन्छ, फ्लोटिङ हुन्छ पिपल्स जनमत चाहिँ भन्ने कुरा बुझ्नु पर्यो क्या। सधैँ एउटै एकै जड सूत्र हुँदैन जनमत भनेको।
जनमत स्थिर हुँदैन, यो परिवर्तनशील छ। जनमत को परीक्षण गर्न राजाले चुनावको विधि अपनाउने,
किन अपनाउने? राजाले नेपालमा श्रीपेच के जन्म सङ्ग्रह गरेर लगाएको हो?
श्रीपेच झिक्या त जनताको मतको संविधान सभाको आदेशले हो नि त,
कहाँ त्यो कहाँ गणना भयो त्यो मत श्रीपेच झिक्दाखेरि?
संविधान सभाको आदेशले झिक्या हो नि सर।
संविधान सभाले त्यो जनमतलाई, रेफरेन्डमलाई, जनताको पिपल्स उसलाई पुष्टि गर्दैन के संविधान सभाले मात्रै। हेर्नु, त्यो संविधानलाई जन्म सङ्ग्रहमा लगेर पारित गराएको भए चाहिँ हेर्नुहोस् त्यो तपाईँले भनेको तर्क मान्न सकिन्थ्यो। त्यो संविधान सभामा बनाएको संविधानलाई त जन्म सङ्ग्रहबाट रेटिफाई गरिएन नि त। हेर्नुहोस्, त्यति मात्रै होइन, अझ लज्जाजनक कुरा त यो संविधान निर्माणको प्रक्रियामा त म पनि धेरै हदसम्म सामेल छु यसका प्रक्रियाहरूमा, विभिन्न चरणका प्रक्रियामा, खास गरिकन पब्लिक ओपिनियन कलेक्सन भनेर जुन जनताको मत सङ्कलन गर्ने भनेर चाहिँ संविधान सभाले नै निर्णय गरेर सांसदहरूलाई जिल्ला जिल्लामा पठायो आफ्नो निर्वाचन क्षेत्रहरूमा।
हजुर हजुर।
त्यहाँ चाहिँ जुन प्रश्नावली तयार गरेको थियो त्यो प्रश्नावलीहरू लिएर 34 लाख प्रश्नावली पत्रहरू लिएर, बुकलेट लिएर हेर्नुहोस्, जनता सांसदहरू आफ्ना निर्वाचन क्षेत्रमा गएर उनीहरूले जनताको मत सङ्कलन गरेर ल्याएर राखेको थियो। त्यसको बोरा समेत खोलिएको छैन। अहिले पनि त्यो संविधान सभा भवनको तलपट्टि स्टोरमा त्यो बोरामा त्यतिकै रहेको छ है। त्यसकारण त्यसको खोइ त्यसको एउटा वैज्ञानिक ढङ्गले त्यसको न तथ्याङ्क निकालियो, त्यो सङ्कलन मत सङ्कलनबाट के आयो भन्ने कुरा न त्यो हेरियो नै त्यो बोरा खोलेर। त्यसकारण त्यो एउटा नाटक थियो जन्म सङ्कलन भन्ने कुरा। त्यसको नाटकलाई तपाईँले त्यो चाहिँ यो चाहिँ जन्म सङ्ग्रह थियो भन्ने कुरा चाहिँ अब तपाईँहरूले मान्न भए पनि म चाहिँ त्यो देखेको कारणले, घटनाक्रमहरू बुझेको र देखेको कारणले गर्दा त्यसलाई मैले जनमत सङ्ग्रहको रूपमा अथवा जनमत सङ्कलन भएको रूपमा लिन सक्दिनँ।
अब आह्वान गर्ने राजा, राजावादी आन्दोलन गर्ने, तर सरकारले मूलत सत्तामा बसेका दलहरूले कुरा सुने नसुने गरिदिने, यो क्रम कहिलेसम्म चल्छ सुरेश सर?
अब यो चलिरहेछ, जबसम्म यो लजिकल एन्डमा पुग्दैन आन्दोलन तबसम्म यो क्रम चलिरहेछ। त्यति मात्रै होइन, अब वैशाख 7 गते नै मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले बृहत देशव्यापी रूपमा आन्दोलन गर्दैछ। यही कुरा, यही मागहरू, सबैको माग त समान छ, जुनसुकै समूह खेमा भए पनि अहिले राष्ट्रवादी समूहहरूको माग एकै प्रकारको मागहरू छ अधिकांशको, होइन? अलग अलग किसिमले कार्यक्रम गरेको देखिए पनि अहिले पनि त्यसलाई चाहिँ यो जगमान गुरुङको समितिले त्यसलाई एकाकार गर्ने प्रयत्न चाहिँ जारी राखेको छ। तर जसले अहिले आफ्नो ढङ्गले गरिरहेका छन् उहाँहरूको माग पनि एकै किसिमको माग चाहिँ छ। त्यसकारण उनीहरू पनि पछि अन्ततोगत्वा सबै समाहित भएर जान सक्ने स्थिति हुन्छ। र सबभन्दा ठुलो कुरो, हिजै पनि राप्रपाले बल्खुमा आमसभा आयोजना गरेको थियो, शान्तिपूर्ण रूपमा राम्रोसँग सम्पन्न भयो। आफ्ना मागहरू प्रस्तुत गरे राप्रपाले, होइन? राप्रपाको मागहरू प्रस्तुत गरियो, त्यसलाई पब्लिकले राम्रै ढङ्गले बुझेको जस्तो मलाई लाग्छ। कुनै पनि आन्दोलन हिंसात्मक हुँदैमा त्यो आन्दोलन शक्तिशाली हुने, शान्तिपूर्ण हुँदैमा त्यो आन्दोलन कमजोर हुने चाहिँ ठहर्दैन, हुँदैन। आन्दोलन त्यस्तो हुन सक्दैन। महात्मा गान्धीले पनि सत्याग्रह, शान्तिपूर्ण सत्याग्रहबाटै त्यत्रो भारतमा स्वतन्त्रता भारतलाई दिलाउन सकेका थिए। त्यसकारण राप्रपाले हिजो गर्यो, आज प्रतिबद्धता पत्र जारी भयो। जगमान गुरुङको प्रतिबद्धता पत्र जारी हुँदाखेरि त्यहाँ राजनीतिक दलका नेताहरूले हामी यो समितिको जुरिस्डिक्सनभित्र रहेर हामी कार्यरत रहन सक्छौँ भन्ने आफ्नो मत अभिमत जाहेर गर्नुभयो उहाँहरूले, होइन? त्यसो भएको कारणले गर्दा र अब वैशाख 7 गते राप्रपाले फेरि बृहत कार्यक्रमहरू गर्दैछ।
राप्रपाको विरोध त मैले पनि देखेँ, हामीले दुनियाँले देख्यो सर।
त्यसपछि तपाईँको जगमान गुरुङले नै, उहाँ जगमान गुरुङले
राप्रपाले आफ्ना महामन्त्री र उपाध्यक्ष जो गम्भीर मुद्दामा सरकारी नियन्त्रणमा छन्, प्रहरी हिरासतमा छन्, उनलाई त मुक्त गर्न सकेका छैन। राजा ल्याउने त उसले 18 वर्षदेखि भनेकै छ, दुनियाँले सुनेकै छ नि सर।
होइन, राजनीतिमा तपाईँले चटमगनी पटबिहा हुन्छ भन्ने सम्झिनु भएको हो भनेदेखि तपाईँ भ्रममा हुनुहुन्छ। विश्वेश्वर प्रसाद कोइराला 17 सालपछि कति वर्ष जेल बसेर अनि त्यसपछि भारतमा आत्मनिर्वासनमा बस्नुभयो र अनि त्यसपछि फर्केर पनि उहाँको मुद्दा चलिरहेको थियो नि त त्यो बेलासम्म पनि, होइन? कतिपय समयमा उहाँ पक्राउ पनि पर्नुभएको थियो, नजरबन्दमा हुनुहुन्थ्यो। त्यसकारण यो राजनीतिक मुद्दा अथवा आस्थाको आधारमा भएका मुद्दाहरूमा प्रायः जसो यस्तो हुन्छ। अब अहिले हिजो उहाँलाई पक्रियो, आजै छोड्ने भन्ने कुरा हुन सक्दैन। तर पनि जगमान गुरुङजीको समिति जुन संयुक्त जनआन्दोलन समिति छ, त्यसले आज प्रस्तुत गरेको प्रतिबद्धता पत्र अनुरूप, प्रतिबद्धता अनुरूप यो आउने वैशाख 21 गते भित्रमा डाक्टर धवल शमशेर राणा र रविन्द्र मिश्र, त्यसै गरी पशुपति खड्का, मुनेन्द्र राजभण्डारी लगायत कतिजना पर्नुभएको छ बन्दीको रूपमा, अहिले पक्राउ खानुभएको छ, पक्राउ पर्नुभएको छ। उहाँहरूलाई निशर्त रिहा नगरेमा, वैशाख 21मा रिहा नगरेमा 22 गते आम गिरफ्तारी दिने भनेर त उहाँले एउटा कार्यक्रम त प्रक्षेपण गरिसक्नु भयो आजको कार्यक्रममै। हेर्नुहोस्, त्यसकारण तपाईँ कार्यक्रमै छैन, कार्यक्रमै आउँदैन भन्ने कुरा चाहिँ गलत हो। कार्यक्रम अब दिनदिनै त नआउला, तर एउटा आफ्नो स्ट्रेन्थ गेन गरिसकेपछि, स्ट्रेन्थ गेन गरिसकेपछि, एउटा शक्ति आर्जन गरिसकेपछि त्यसपछि त कार्यक्रमहरू दिँदै जाने हो।
यसो गरे हुन्न सुरेश सर। ज्ञानेन्द्र शाहले नेपाली कङ्ग्रेसको मुख्यालय, नेकपा एमालेको मुख्यालय, माओवादी केन्द्र लगायतका दलहरूको मुख्यालय आफै गएर आफ्ना कुरा राखे पनि भयो नेताहरूसँग, पोलिटिकलका नेताहरूसँग, अथवा
नेताहरूले गएर राजालाई तिम्रो इच्छा के छ भनेर सोधे पनि त भयो नि त।
अहिले त
लोकतान्त्रिक व्यवस्थामा, लोकतान्त्रिक व्यवस्था भनिएको हो भनेदेखि लोकतान्त्रिक व्यवस्थामा सत्तासीनहरूले इनिसिएटिभ लिनुपर्ने हो कि सत्ता बाहिरकोले लिनुपर्ने हो? राज्य शासन गर्नेले इनिसिएटिभ लिनुपर्ने हो कि पहल गर्नुपर्ने हो कि जनताले पहल गर्नुपर्ने हो? हरेक कुरामा सिडिओले पहल गर्नुपर्ने हो कि त्यहाँ रासन उपलब्ध छ कि छैन कुनै गाउँमा खाने पानीको समस्या छ कि छैन भनेर प्रशासनले पहल गर्नुपर्ने हो कि जनताले रोइ कराई गरेपछि प्रशासनले सुन्ने हो?
अहिले मलाई स्पेस देऊ भनेर कराएपछि त राजाले गर्ने होला नि।
त्यसकारण मैले बुझेको डेमोक्रेटिक सिस्टम गणतन्त्रमा तपाईँको जनताको मनोभावना के छ भन्ने कुरा बुझेर सत्तामा रहेकाहरू, प्रशासनमा रहेकाहरूले त्यो पहल सुरु गर्नुपर्छ। त्यसकारण संवादको प्रक्रिया सत्ता बाहिर रहेकोले संसारको कुनै पनि देशमा गरेको छैन, पहल गर्न सक्दैन। त्यो सत्तामै रहनेले संवादको प्रक्रिया सुरुवात गर्नुपर्छ।
राजा ज्ञानेन्द्र शाहले सिंहदरबारमा गएर प्रधानमन्त्रीलाई ज्ञापन बुझायो नि त भयो नि। शान्तिपूर्णै जब आन्दोलन गर्नु छ भने किन यो अवज्ञा आन्दोलन यो गर्ने छ?
राजाले सन्देशै दिएको छ त, पब्लिक स्टेटमेन्ट दिइसकेपछि त्यसलाई तपाईँ ज्ञापन पत्र मान्नुहोस्, त्यसलाई रिक्वेस्ट पत्र मान्नुहोस्, त्यसलाई अनुरोध पत्र मान्नुहोस्, जे माने पनि भयो नि त। किन गएर ज्ञापन गर्छ कसैलाई हातमा लगेर थमाउनु पर्छ? प्रधानमन्त्रीलाई नै ज्ञापन पत्र दिँदाखेरि पनि जिल्ला जिल्लाका मान्छेहरूले त सिडिओमा बुझाएर प्रधानमन्त्रीलाई ज्ञापन पत्र पनि त बुझाउँछन् नि। सिधै आएर प्रधानमन्त्रीलाई नै भेटेर सिंहदरबारमै गएर ज्ञापन पत्र त दिनु पर्दैन होला कुनै पनि कुराको। त्यसकारण त्यो माध्यम कम्युनिकेसनको माध्यम हो ज्ञापन पत्र भनेको पनि। त्यहाँ तपाईँको के प्रदर्शन गर्ने होइन, शक्ति प्रदर्शन गर्ने पनि होइन, केही पनि होइन। त्यो आफ्ना कुरा यस्ता हुन् भन्ने भावना व्यक्त गर्ने मात्रै कुरा हो। हाम्रो माग यो छ भनेर भन्ने कुरा मात्रै हो त्यो ज्ञापन पत्र दिने पनि। त्यो ज्ञापन पत्रकै रूपमा राजाको सन्देशहरूमा आइरहेका कुराहरू छ भनेदेखि अब फेरि दोहोऱ्याएर किन त्यही कुरा लेखेर दिनु पर्यो? दिनै पर्छ भने हुलाकबाट पठाइदिन्छन् नि राजाले, त्यस्तो आवश्यक छ भनेदेखि।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न, संविधानको रक्षा गर्न यत्रो राजनीतिक शक्ति प्रयोग भइरहेको बेला अब राजालाई फेरि स्पेस चाहियो भन्दैमा, केही थान मानिसले विमति राखेर सडकमा प्रदर्शन गर्दैमा यो सत्ता, यो सरकार, यो संसद, यो संविधान हल्लिएला त सर? तपाईँलाई त्यस्तो लाग्छ?
राणा शासनको बेला पनि मैले सुने अनुसार, मैले त देख्न पाइनँ त्यो है, यी मुठीभर मान्छेले के गर्छन् भन्थे अरे त्यो जानिया शासनको बेला पनि है। त्यो जसले अब दुई चारजना नेताहरू थिए, टङ्कप्रसाद आचार्य, शुक्रराज शास्त्री, धर्मभक्त, गङ्गालाल, दशरथ चन्दहरू, जो उहाँहरूले आन्दोलन, रामहरि शर्माहरू जो जसले गर्नुभएको थियो, जयतु संस्कृतमवालाहरूले त्यो बेला त्यसै भन्थे अरे। त्यस बेला सत्तामा भएकाहरूले यिनीहरूले के गर्छन् यी फुसुन्डाहरूले भनेर भन्थे है। अब त्यसैले स्वरूप ग्रहण गर्यो केही समयपछि है। अब पञ्चायत हुँदाखेरि त हामीले थाहा पनि पाउँछौँ, पञ्चायतको अन्तिम समय त बुझ्ने नै हामी भइसकेका थियौँ, म आफै पनि बुझ्ने भइसकेको थिएँ यी कुराहरू। त्यो बेला पनि पञ्चायत पक्षले जो विरोधी पक्ष थिए, पञ्चायत इतर पक्ष थिए, इतर पक्षलाई के भन्दा मुठीभर भन्थे तिनीहरूले होइन, पञ्चायत पक्षधरले।
अराष्ट्रिय तत्त्व।
अब मुठीधरले केही समयपछि पल्टाए होइन, पञ्चायत गयो हेर्नुहोस्। त्यसकारण अहिले पनि अहिलेका सत्तासीनले पनि सत्ता बाहिर रहेकाहरूलाई मुठीभरै भन्छ हेर्नुहोस्। यो त राजनीतिक रेटोरिक न हो,
तर आन्दोलनले नेता ल्याउँछ, राजा ल्याउँदैन। राजा चाहिँ शान्तिपूर्ण बाटोबाट समझदारीबाटै आउनुपर्छ भन्ने मत पनि त छ नि सर नागरिक स्तरमा त।
त्यही त मान्यता हो त हाम्रो। हाम्रो यहाँ अहिले आन्दोलनको मान्यता भनेको त्यही हो, जनताको जुन कुरा उठाइरहेछ शान्तिपूर्ण रूपमा रूपान्तरण गर। किनभने 18 वर्षको यो दरमियानमा देशले सुशासन पाउन सकेन। नेपाली युवाहरू 2500को दरले दैनिक देश छोडेर हिँडे र अहिले 60 लाखभन्दा बढी युवाहरू जो देशको विकासमा चाहिँ उनीहरूले आफ्नो योगदान पुर्याउन सक्थे, हेर्नुहोस्, उनीहरूले बाउ पसिना बगाउन सक्थे देशको विकास।
राजाको पालोमा पनि रामराज्य थिएन भन्छन् नि सर मान्छे त।
राजाको पालामा देश छोडेरै खान नपाएर देश छोडेर हिँड्नुपर्ने स्थिति पनि त थिएन नेपालीको।
रामराज्य थिएन।
राजाको पालामा चामल विदेशबाट आयात गरेर खानुपर्ने अवस्था पनि त थिएन नि नेपालीको। राजाको पालामा उद्योग धन्दाहरूबाट आन्तरिक खपत हुने चाहिने आवश्यक कतिपय चिजहरू देशभित्रै उत्पादन भएर वितरण पनि त हुन्थ्यो। सम्पूर्ण कुरा सियोदेखि हवाईजहाजसम्म सबै आयात गर्नु त पर्दैन थियो नि त त्यो बेला। हेर्नुहोस्, राजाको पालामा आन्तरिक राजस्वले पनि त प्रशासन संयन्त्रलाई धानेको थियो। अहिले त प्रशासन संयन्त्रलाई समेत धान्ने आन्तरिक राजस्व पनि उठ्न सकेको छैन। शोधानन्तर घाटा त्यस्तै छ, चौपट हेर्नुहोस्। त्यसकारण समग्रमा हेर्नुपर्छ यस्ता कुराहरू। त्रिभुवन विश्वविद्यालय राजाको पालामा चलेकै थियो त राम्रोसँग। त्यसले शिक्षा दिएका मान्छेहरू नै नेपालका ठुला नेता, प्रधानमन्त्री, उप प्रधानमन्त्री, राष्ट्रपति भएका होइनन्। अहिले जति नेपालमा भए यो 18 वर्षमा राष्ट्रपति प्रधानमन्त्रीहरू त्रिभुवन विश्वविद्यालयमा पढेका मान्छे भएका होइनन्? आज किन त्रिभुवन विश्वविद्यालयमा पढ्ने विद्यार्थी छैन र भारत, बङ्गलादेश अथवा चीनका स्कुल कलेजहरूमा 12 क्लास पास गर्ने बित्तिकै नेपाली गइरहेका छन्? यसको कारण के हो?
यो सबैको समाधान चाहिँ राज संस्था पुनर्स्थापना हो।
यो सुनियोजित रूपमा त्रिभुवन विश्वविद्यालयलाई धाराशायी पार्ने कार्यक्रम हो कि होइन सरकारको? अब यो पो शङ्काको कुरा भयो। हेर्नुहोस्, 12 क्लास पढेपछि त्रिभुवन विश्वविद्यालयमा 2 वर्ष पढेर ब्याचलर नपढुन्जेलसम्म विद्यार्थीहरूलाई चाहिँ ल फर्दर उच्च शिक्षामा चाहिँ विदेश जान दिने होइन भने एकदमै अत्यावश्यक अवस्थामा बाहेक विदेशी मुद्रा खर्च गरेर नेपालबाट 12 क्लास पास गर्ने बित्तिकै हामीकै सबै छ टेक्निकल कलेजहरू, युनिभर्सिटी कलेजहरू, त्यही पढाउने नेपाली विद्यार्थीहरूलाई भनेर एउटा नीतिगत कार्य समेत यो सरकारले किन गर्न सक्दैन? र त्रिभुवन विश्वविद्यालय जस्तो निकायलाई धाराशायी बनाउने स्थिति किन पैदा भएको छ? हेर्नुहोस्, यो किन भन्दाखेरि पनि कुशासन छ मुलुकमा के। त्रिभुवन विश्वविद्यालयको त्यत्रो जग्गा अधिग्रहण भएको जग्गा आज हेर्नुहोस्, यो 18 वर्षभित्रमा आधाभन्दा बढी जग्गा त बेपत्ता पारिसकेको छ।
ठिक छ, त्यो त्यता विषयगत रूपमा पछि कुरा गरौँला सर।
होइन, यो विषय प्रसङ्ग, यो प्रसङ्ग यसैसँग जोडिन्छ है।
अब
देशमा कस्तो किसिमले शासन सञ्चालन भइरहेछ भन्ने कुराको यो एउटा दृष्टान्त हो क्या, दृष्टान्त। त्यसकारण अहिले भनिन्छ नि त देशमा लुटतन्त्र चल्यो, क्लेप्टोक्रेसी छ नेपालमा भन्ने कुरा नेपालले मात्रै होइन, विदेशीले भन्न थाले अहिले के। क्लेप्टोक्रेसी, लुटतन्त्र भनेको त एउटा नेक्सस बनाएर राज्यको सारा स्रोत साधन र रिसोर्सेसहरू कुनै सीमित व्यक्तिको तर्फ डाइभर्ट गर्ने हो नि त, आम जनताको हातमा नपुग्ने कुरा हो नि त तपाईँको।
हजुर
त्यसकारण त्यो स्थिति त त्यसले त आम जनतालाई असर पार्छ नि। सहकारीको यत्रो मुद्दा उठेको छ, के त्यो पैसा हालेर सहकारीमा पैसा हालेर ती पीडित भएका मान्छेहरू सबै दोषी हुन् त? र ठग्ने जति सबै सही हुन्, सही सलामत छन् उनीहरू चाहिँ? राज्यले यस्तो कुरा ध्यान दिनु पर्दैन?
सुरेश सर, हामी यो आन्दोलन कसरी अगाडि बढ्ला भन्ने केन्द्रित छौँ।
राज्यले खडा गरेका निकायहरू पनि त हो। अब म कुरा ल्याउँदैछु, अहिले शिक्षकको आन्दोलन छ त्यत्रो व्यापक, हेर्नुहोस्, सहकारीको आन्दोलन विगत कयौँ महिनादेखि चलिरहेछ, अहिले पनि त्यही हिसाबमा हेर्नुहोस् त्यस्तो दयनीय अवस्था भएका मान्छेहरू पनि आन्दोलनमा सरिक भएको स्थिति देखिन्छ। त्यसलाई मिडियाले कभरेज गरेको खोइ, गरिबले गरेको आन्दोलन त आन्दोलनै हुँदैन रहेछ यहाँ, केही ठुला बडाले गरेको आन्दोलन मात्रै आन्दोलन मानिँदो रहेछ यहाँ। त्यो पनि भयो, त्यो मिडियाले पनि त्यो भूमिका दायित्वबोध गरे जस्तो अनुभूति भइरहेको छैन। हेर्नुहोस्,
अब यो यसको अन्तिम पटाक्षेप हुन कति समय लाग्ला सुरेश सर?
नेपालको भूराजनीतिक स्थितिले को कारणले गर्दाखेरि, नेपालको भूराजनीतिक अवस्थाको कारणले गर्दाखेरि पनि नेपालमा राज संस्था अपरिहार्य भन्ने प्रमाणित हुँदै गएको तथ्यहरू छ। अब र राष्ट्राध्यक्षको रूपमा राष्ट्रपति, तीनवटा राष्ट्रपतिको अभ्यास अहिलेसम्म भइसकेको छ। आखिरमा गएर त्यो राष्ट्रपतिहरूले एउटा आफ्नो दलीय ऊभन्दा माथि उठ्न सकेको देखिएन। मिडियामा आएको चर्चा अनुसार है, मिडियाले लेखे अनुसार, मिडियामा भनिए अनुसार, चर्चा भए अनुसार उसले आफ्नो दलगत हैसियत त्योभन्दा माथि आफ्नो हैसियत कायम गर्न सकेको जस्तो आम मानिसले फिल गरेका छैन। मिडियाले पनि त्यही लेखिरहेछ। भनेपछि एउटा निष्पक्ष हुन सकेन त्यो पद, त्यो भन्ने कुरा पनि उठिरहेछ। अर्को कुरा, त्यसले डेलिभर पनि केही गर्दैन भनेदेखि त्यो अर्थै भएन। त्यसले नेपाली राष्ट्रिय एकता कायम गर्न सक्दैन। जातीय विद्वेष र विभेद मुलुकमा बढेर गइरहेछ, धार्मिक विद्वेष र विभेद बढेर गइरहेछ, त्यसलाई उसले सामान्यीकरण गराउन सक्दैन भनेदेखि त्यो संस्था हुनु र नहुनु के अर्थ भयो? त्यसकारण त्यसले राज संस्थाको उपादेयता र महत्त्व चाहिँ त्यहाँबाट बढ्न गएको छ क्या अहिले। हेर्नुहोस्, राज संस्थाले भएदेखि चाहिँ राष्ट्रिय एकता कायम हुन्थ्यो कि, राष्ट्रिय स्वतन्त्रता सबल हुन्थ्यो कि, वैदेशिक हस्तक्षेपहरू कम हुन्थ्यो कि भन्ने नेपालीहरूले पहिलाको अनुभवबाट, जसलाई त्यो इन्स्टिट्युसनल मेमोरी छ, जो मान्छेहरूलाई छ, तिनीहरूले अहिले राज संस्थाको आवश्यकता देख्न थालेको छ। अब जसलाई इन्स्टिट्युसनल मेमोरी छ मतलब छैन, त्यसलाई के अर्थ? त्यसकारण पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरण गरेको हो नि त, तर राष्ट्रिय एकीकरण गरेर यो देशलाई एक बनाएको हो नि त। राज संस्थाले केही पनि काम गरेन रे नेपालको राज संस्थाले। ल, सबैको कुरामा म सहमत छु है, तर एउटा कुरा त गर्यो नि त राजसंस्थाले, आफूले राष्ट्रिय एकीकरण यो देशलाई गरिसकेपछि आजसम्म आफूले गद्दी परित्याग गरुन्जेलसम्म त उसले राष्ट्रिय एकता र राष्ट्रिय अखण्डतालाई त बरकरार राखेर जान सक्यो नि त 240 वर्ष। हेर्नुहोस्, त्यो नै उसको ठुलो उपहार हो नेपाल र नेपालीको निम्ति। हेर्नुहोस्, एउटा देश त दियो उसले, अरू केही नदिए पनि। अब त्यसकारण यसलाई त्यसको ग्राभिटी चाहिँ के छ भन्ने कुरा यसरी बुझ्नु पर्यो क्या तर्क।
ठिक छ सुरेश सर, अब शान्तिपूर्ण रूपमा यो विद्यमान द्वन्द्वको निकास निस्कियोस्। यहाँले भने जस्तै कुनै अप्रिय घटना चैत 15 का थप संस्करणहरू नागरिकले बेहोर्न नपरोस्, देशको थाप्लोमा नपरोस्, यही कामना गरौँ। यहाँको अमूल्य विचार अनि समयका लागि हामी आभारी छौँ सुरेश सर।
धन्यवाद। अब यो राजनीतिक आन्दोलन अथवा राजनीतिक विद्रोह भन्ने कुरा चाहिँ कस्तो हुन्छ र सबैले बुझ्नु के पर्छ भने, जब शान्तिपूर्ण रूपमा भइरहेको आन्दोलनमा त्यसमा हस्तक्षेप हुन थाल्छ, त्यसमा मानवाधिकार हननका कुराहरू उठ्न थाल्छन्, त्यसपछि त्यसको त्यो रियाक्सन प्रतिक्रिया पनि उत्पन्न हुन्छ, स्वाभाविक हो त्यो है। तपाईँलाई कसैले एक थप्पड हान्यो भनेदेखि तपाईँ गाला अर्को गाला पनि थापेर बस्ने मान्छे अहिले पाइँदैन। हेर्नुहोस्, मान्छेले सल्लाह त आजकल लिन छोडिसके, आफ्नै कुरामा अडिग रहन्छन् मान्छे भने मलाई एक झापड कसैले दियो भनेदेखि म एकतिरको गाला थापेर अर्को गाला पनि थापेर बस्दिनँ होइन, म पनि सके हान्छु, नसके चुप लगाएर हिँड्छु आफ्नो बाटो होइन, कुरा त्यो हो। त्यसकारण राजनीतिमा हस्तक्षेप भइसकेपछि त्यसको प्रतिक्रिया उत्पन्न हुनु स्वाभाविक छ। त्यसकारण शान्तिपूर्ण रूपमा गरिएको आन्दोलनहरूमा राज्यले हस्तक्षेप गर्ने र मुख बन्द गराउने काम गर्नु हुँदैन। अहिले पनि सुनिँदैछ, चैत 15 गतेको घटनालाई लिएर आज पनि उसमा मान्छेहरू गिरफ्तार गरिँदैछ र अहिले पनि तपाईँको कुनै अमुक व्यक्ति, प्रशासनको व्यक्ति, प्रहरीको माथि सामाजिक सञ्जालमा कुनैले कुनै कमेन्ट्सहरू लेखेको आधारमा त्यस्तो मान्छेहरू समेत पक्राउ गरिएको छ भनेर छ। यो कहाँ छ? यो वाक तथा प्रकाशन स्वतन्त्रता संविधानको कहाँ कुन ठाउँमा लेखेको छ? त्यो लेखेको कुरा बिर्सेको हो कि सम्झेको हो हामीले?
हुन्छ सर।
त्यसकारण शान्तिपूर्ण हुन्छ यसमा। यो आन्दोलनकारीहरूले जहाँसम्म उहाँहरूले दिएको वचनबद्धता छ, नेपाली जनतालाई दिएको कमिटमेन्ट छ, राजादेखि रङ्कसम्म भनौँ आन्दोलनमा संलग्न जो छन् उनीहरूको मैले यसो कुरा सुन्दा, सार्वजनिक अभिव्यक्तिहरू सुन्दाखेरि मलाई के लाग्छ भने कम्प्लिट शान्तिपूर्ण रूपमा यो हुन्छ र यी जो आन्दोलनमा अहिले संलग्न भएकाहरू छन् अथवा नेतृत्वदायी भूमिकामा रहेकाहरू छन्, यिनको ओरिएन्टेसनै हिंसात्मक कहिले पनि रहेन जीवनमा। त्यसकारण यिनीहरूबाट अशान्ति होला भन्ने सोच्नु चाहिँ त्यो अलिकति गलत होला, अनर्थ लाग्छ त्यसको। जसको ओरिएन्टेसन चाहिँ हिंसाबाट सुरु हो उनले चाहिँ शान्ति खोज्ने, शान्तिपूर्ण हुनुपर्छ भन्ने, जो शान्तिपूर्णै रूपमा आएको छ त्यसलाई चाहिँ अशान्ति गर्छ यसले भनेर त्यो आशंका व्यक्त गर्नु चाहिँ यो केही पनि होइन, यो राजनीतिक स्टन्ट मात्रै हो।
हुन्छ सुरेश सर, यहाँको विचार र समयका लागि आभारी छौँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एकजना सामाजिक अभियन्ता, पूर्व पत्रकार अनि राजनीतिक टिप्पणीकार सुरेश आचार्य, जसले चैत 15 यताको वस्तुस्थिति, खास गरी राजसंस्था समर्थक, राजसंस्था पुनर्स्थापनाको आन्दोलनका अभियन्ताहरू अनि राज्य पक्ष बीच भइरहेको द्वन्द्व अनि यसको सम्भावित निकासका बारेमा आफ्नो सटिक विश्लेषण प्रस्तुत गर्नुभयो। उहाँको विश्लेषण यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको लागि जीटीभी संवाद यति नै। हामी अर्को विषय र अर्का अतिथिका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। नमस्कार।